तपाईँको ग्लोभ्स सेनिटाइजर राख्नुहोस् है, कम्पलसरी छ। ग्लोभ्स सेनिटाइजर लाउनुहोस्। एक्सक्युज मी, यता ग्लोभ्सहरू कम्पलसरी गरिदिनुहोस् त। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। तपाईँको ग्लोभ्स खै? एक्सक्युज मी, तपाईँको ग्लोभ्स छ? तपाईँको ग्लोभ्स छ? एक्सक्युज मी, तपाईँको ग्लोभ्स लाउनुहोस् है, लगाइहाल्नुहोस्। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। ग्लोभ्स छ तपाईँको? ग्लोभ्स छ तपाईँको? तपाईँको ग्लोभ्स छ? ग्लोभ्स छ तपाईँकोमा?
एक काम कीजिए, इधर आइए, इधर आइए आप। रुकिए, थोड़ा सा रुकिए, मैं आपके लिए मास्क ला रहा हूँ। बिना मास्क के मत आइए, ठीक है?
दर्शकवृन्द नमस्कार। आजको 24औं दिनमा पनि लकडाउनमा हामी उपस्थित भएका छौँ हिमाली च्यानलको युनिट। अनि हामीले प्रत्येक दिन तपाईँहरूलाई यसरी नै आफ्नो अपडेट न्युजहरू पनि दिने गरिरहेका छौँ। र हजुरहरूलाई थाहा छ, लकडाउनको समयभरिमा दार्जिलिङ बजार हामीले यत्तिका भिडभाड देख्थ्यौँ। सब्जी दोकानमा, फ्रुट्स दोकानमा, दुध दोकानमा, रासन दोकानमा पनि तपाईँहरूले देख्नुभएको थियो। मानिसहरूलाई प्रशासनले सोसियल डिस्टेन्स मेन्टेनको कुरा गरे तापनि उहाँहरूले मानेका थिएन। उहाँहरू पुलिस आउन्जेल चाहिँ अलिकति यो सर्कलमा बस्ने, तर पुलिसहरू गए पश्चात फेरि टाँसिएर बस्ने कुरो थियो, तपाईँहरूलाई थाहा छ। अनि हिजो मात्र दार्जिलिङका सबै प्रशासनहरू मिलेर पुलिस डिपार्टमेन्ट, दार्जिलिङ नगरपालिका, जिटिए, लेबर डिपार्टमेन्ट, साथै एसडिओहरू सबै मिलेर चाहिँ आजदेखि चाहिँ दार्जिलिङ बजारको चारैपट्टि यो ब्यारिकेड लगाएको छ। अनि तपाईँहरूलाई थाहा छ, बजारको यो ठुलो टोइलेटको अगाडिबाट एन्ट्री छ अनि एक्जिट चाहिँ पोस्ट अफिसबाट छ। अनि आज हामीले देखिरहेको छौँ कि बजार धेरै खुल्ला छ। अनि यहाँ हामी अलिकति कुराकानी गरौँ। यहाँ देखिरहेको छौँ सबैजना।
अस्ति साह्रो भिड थियो, अहिले ठिकै छ। जे गर्नुभयो राम्रो गर्नुभयो हो। हामीलाई पनि डर सरै खोल्नु परेको थियो, अहिले ठिकै छ। बरु कम्ती बिक्री होस् होइन, यही राम्रो, ठिकै छ।
आज अलिकति फरक पाउनु
हजुर, पुरै फरक छ सधैँको भन्दा।
एकदम राम्रो,
दसैँ आए जस्तै भएको थियो, एकदम राम्रो भयो यो।
मानिसहरू अहिले अलिकति फरक फरकै छ है।
हजुर हजुर, निकै फरक छ अहिले।
अच्छा, हिजोसम्म चाहिँ कस्तो थियो तपाईँको यहाँ परिस्थिति?
हिजो यहाँ सबै दसैँ आए जस्तै भएको थियो मान्छेलाई हो। अहिले जे गर्नुभयो राम्रो गर्नुभयो।
हुन्छ, thank you. Uncle line लाग्नुहोस् पछि, पछि लाइन लाग्नु। फर्किनुहोस्, फर्किनुहोस्। मास्क लगाइदिनुहोस्, माथि मास्क लगाइदिनुहोस्।
तपाईँ गइहाल्नु, एकछिन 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 जानुहोस्। भयो है अघि।
आज हजुर यो फर्स्ट दिन हो त, स्टार्टिङ दिन हो, मेन्टेन हुँदैछ। भित्रपट्टि पनि छ, त्यहाँनिर हेर्दैछ हाम्रो पुलिसकर्मीहरू हो र राउन्ड गर्दैछ, एक्जिट पोइन्ट उतापट्टिबाट गर्दैछ र यसरी डिस्टेन्सहरू हामीले यसरी मेन्टेन गरेर हामीले गर्दैछौँ।
सर, बिहान कति बजीदेखि आज सुरु गर्नुभयो?
हजुर 6:30 बजीदेखि सुरु गऱ्यो। हजुर
सर, 6:30 मान्छेहरू आएको थियो सर?
6:30मा फटाकफुटुक आएको थियो, मोस्ट जति पनि छ उनीहरू त्यो सामान उयो गर्नेहरू आएको थियो र त्यो जति पनि पोर्टरहरूलाई यो जति पनि यो ट्रान्सपोर्टहरूलाई चाहिँ हामीले 6 बजीभित्रमा चाहिँ भोलि क्लियर गरिहाल्नु भनेर चाहिँ हामीले भनेको छौँ पुलिस प्रशासनबाट।
सर, अहिले तपाईँहरू कतिजना जस्तो हुनुहुन्छ यहाँनिर चाहिँ?
यहाँ हामी यहाँनिर छौँ, हामी 5जना छौँ यहाँनिर इन्क्लुडिङ मी, र भित्रपट्टि पनि छ, भित्रपट्टि एक्जिट पोइन्टमा पनि छ।
एक्जिट पोइन्टमा पनि छ सर।
यो सबै माने जिटिएबाट पनि भएको छ, म्युनिसिपालिटीको पनि छ, यहाँ हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। र यसरी हाम्रो पुलिस प्रशासनबाट पनि हाम्रो सुपेरियर अफिसरबाट यसरी उहाँको डाइरेक्सनमा हामीले कामहरू गर्दैछौँ। र यसरी सोसल डिस्टेन्सिङको मेन्टेन इन्क्लुडिङ टी गार्डनहरूमा पनि त्यो प्रकारको हुँदैछ। र यो आज फर्स्ट दिन हो र मान्छेलाई अलिकति आजको दिन अलिकति यसलाई हामीले इम्प्लिमेन्ट गर्दाखेरि अलिकति यिनीहरूलाई भोलिदेखि त बानी भइहाल्छ, धेरै धेरै भोलि पालन गरिरहेको छ।
सर सबैले अनुशासनको पालन गरिरहेको छ।
हजुर।
अन्त जस्तो रिलायन्समा जसरी क्राउड कन्ट्रोल भइरहेको थियो त्यो देख्दाखेरि चाहिँ कतिजनाले अब यहाँ पनि आइदिनुहोस् न भन्ने एउटा आग्रह गर्यो होइन। त्यसले गर्दा हामी बिहानदेखि नै आएर
अच्छा भाइ, यो जुन चाहिँ प्रशासनले आजदेखिको यो सोसल डिस्टेन्स मेन्टेनलाई लिएर चारैपट्टि ब्यारिकेड लगाएर एक्जिट एन्ट्री बनाएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर एकदम राम्रो, यो हुनैपर्ने कुरा थियो। तपाईँले हामीले यो भिड हामीले सधैँ देखाइरहेको थियौँ, तर अब कसले केही इनिसिएटिभ लिएन भन्ने एउटा कुरा आइरहेको थियो। आजको दिनमा हेर्नुहोस्, एडमिनिस्ट्रेसन, पुलिस, हाम्रो म्युनिसिपालिटी सबै मिलेर यो काम गर्दा अझ राम्रो भएर गयो नि। अब हिजो र आजकोमै डिफ्रेन्स हेर्नुहोस् न, मान्छेलाई आज चाहिँ हामीले मेन्टेन गरिदिँदैछौँ। अब 2-3 दिन यसरी गएपछि मान्छे आफै सतर्क भएर त्यही अनुसार उनीहरू आइहाल्छ नि।
ओके, तपाईँ डेली आइदिनु हुने भाइ? अब
अब हजुर अलमोस्ट डेली नै हुन्छ हाम्रो होइन।
मर्निङ कति बजी आइदिनु?
आज 6:30 आएको नि तपाईँको, बिहानदेखि नै अलिकति एरेन्जमेन्ट गर्नु थियो। अन्त अहिले त अब हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ, ठिकसँग हुँदैछ।
पछि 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 आउनुहोस्, अलिक पछि आउनुहोस्, पछि पछि लाइनमा जानुहोस्, लाइनमा पछि आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
म नरेन्द्र बस्नेत, राजबाडीबाट।
कहाँदेखि? राजबाडी। आज बिहान कति बेला आउनुभयो सब्जी गर्न?
म आएको लगभग 1 घन्टा जस्तो भयो।
1 घन्टा भयो है। अनि आज यो लाइनमा बस्नुभयो तपाईँ?
हजुर, लाइनमा एकदम रुल मेन्टेन गरेँ र हिजो अस्ति जुन चाहिँ मैले लेखेँ लकडाउनको अवधिमा पनि दार्जिलिङ बजारमा धेरै भिडभाड चलिरहेको थियो र आज जुन चाहिँ यो प्रकारले एन्टर र एक्जिटको सुविधा गर्नुभएको छ त्यो एकदमै जसले पनि गर्नुभएको एकदमै सराहनीय छ र यसलाई चाहिँ पालन गरिदिनु, यसलाई मेन्टेन गरिदिनु भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु।
हजुर।
एकदम भिडभाड छैन, सदाको हेरी एकदमै खाली छ आज र यस्तै हुनैपर्ने हो खासमा। यो धेरै दिन अगाडि हुनुपर्ने तर ढिलो भयो, तर ठिकै छ।
आज तपाईँ एज एउटा आम पब्लिक दार्जिलिङको है, अनि यो लकडाउनलाई पालन गर्नु साथै यो सोसियल डिस्टेन्स मेन्टेनलाई पालन गर्नुको लागि चाहिँ के म्यासेज दिनुहुन्छ तपाईँले?
हजुर, म सबैलाई यही भन्न चाहन्छु कि भिडभाड नगरिदिने, जुन प्रकारले यहाँ हाम्रो जसले पुलिस प्रशासनले गर्नुभएको या कसैले गर्नुभएको यसलाई मानिदिनुहोस्। यो तपाईँको लागि हो, यो हाम्रो लागि हो र हाम्रो समाजको लागि हो। आफू बाँचौँ, समाजलाई पनि बचाउँ र देशलाई पनि बचाउँ, यही भन्न चाहन्छु।
म अहिले भर्खर नानी।
तपाईँको के मास्क थिएन?
मास्क थिएन त, मास्क थियो कि मैला भएर मैले उयो गरेको थिएँ, त्यसले गर्दा।
भुल्नुभयो घरमा? अनि अहिले कसले पुलिसले दिनुभयो तपाईँलाई?
हजुर हजुर,
आज भित्र कस्तो छ भित्र?
भित्र अरू छैन अहिले, अहिले अहिले खाली खाली छ, छैन।
अहिले यो जुन चाहिँ सौदा लिने अलिक खाली खाली छ, म अब पहिला जस्तो भिडभाड छैन। अनि कस्तो लाग्यो तपाईँलाई यो आजको सुविधा?
हजुर
यो सुविधा कस्तो लाग्यो आज?
हजुर, राम्रै लाग्यो, भिडभाड छैन आज, राम्रै लाग्यो।
आज भिडभाड छैन है?
हामी झन्डै 6:45 आइपुगेको थियो भाइ। हजुर,
अच्छा, हिजोको हेरी आज कतिको फरक पाउनु हुँदैछ?
वेल डिसिप्लिन छ भाइ। आज यो डिस्टेन्स मेन्टेन पनि गर्दैछ मान्छेले। सायद हिजो जुन चाहिँ आह्वान गर्नुभएको थियो है कतिजनाले, त्यो बुझ्नुभयो होला। र हामी पनि त्यही भन्छौँ च्यानल मार्फत कि अब जसरी सोसियल मिडियाले अब आफ्नो ज्यानको परवाह नगरिकन तपाईँले यसरी सब जग्गा कभर गर्नु किन भन्दा हाम्रो मान्छेको लागि हो नि त है। र सबैले बुझिदिनुपर्छ यो कुरा है। र सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ। Be safe, be at home. अन्त जुन चाहिँ अब हामीले यो प्रयास गरेको छौँ एउटा दार्जिलिङलाई चाहिँ सुरक्षित बनाउँ यो कोभिडबाट भनेर, त्यसमा तपाईँहरूको साथ चाहिँ चाहिन्छ जनतालाई, त्यही अपिल छ हाम्रो।
मतलब हिजोको भन्दा चाहिँ आज निकै फरक, सबैले मतलब अनुशासन
एकदमै एकदमै राम्रो छ अनुशासन एकदमै तपाईँको। अब जस्तो यो फल दोकानमै हेर्नुहोस् तपाईँले, यिनीहरूले ग्लोभ्स पनि छ, सेनिटाइज पनि छ। यिनीहरूले तपाईँको जो आउँछ होइन कस्टमर, सेनिटाइज गरेर चाहिँ यिनीहरूले बेच्दैछ तपाईँलाई।
देखाउन चाहन्छु म। यो जुन चाहिँ भानुभक्त स्कुलबाट उकालो आउने यो सिँढी छ, यहाँ पनि एकदमै टोटल रूपमा बन्द गरिएको छ। अनि यो एन्ट्री पोइन्ट यहाँ बजारको ठुलो टोइलेटदेखि तपाईँहरू भित्र पश्चात तपाईँहरू एक्जिट पोइन्ट चाहिँ तपाईँलाई बजारको पोस्ट अफिसबाट राखिदिएको छ। अनि हामीले देखेको हिजोको तुलनामा आज धेरै बजारमा सबैले नै सोसियल डिस्टेन्स मेन्टेनको पालन गरिरहेको छ। अनि सधैँ हामीले देख्थ्यौँ खचाखच यहाँ दोकानमा हाम्रा गाहकीहरूले पनि यसरी नै सौदापात गरिरहेको थियो, तर आज हिजोको तुलनामा आज जुन चाहिँ प्रशासनले एकदमै राम्रो काम गर्नुभयो। अनि त्यो बापत आज हामीले देखिरहेका छौँ धेरै खाली छ, सबै सोसियल डिस्टेन्स मेन्टेन गरेर नै आफ्नो आफ्नो सौदापातहरू उहाँहरू किन्न लागिरहनु भएको छ।
हजुर, ठिकै छ, राम्रै छ एकदम।
ठिकै छ है। अनि यो कस्तो सेफ कस्तो लाग्यो तपाईँलाई आज?
एकदम ठिक छ एकदम आजको।
हजुर, हामीले देख्यौँ कि योभन्दा अगाडि खासाखास मान्छेहरू थियो है, अनि आज कस्तो लाग्यो तपाईँलाई?
अस्ति टिभीतिर हेर्दा पुरा भिड थियो हो, आज त एकदम एकदम ठिक लाग्यो, एकदम एकदम सेफ, एकदम करेक्ट।
हजुर हजुर, आफूले आफूलाई सेफ फिल गर्नुभएको छ?
हप्तामा एकपल्ट जस्तो आइन्छ हजुर।
र त्यति बेला आउँदाखेरि अलिक भिडभाडै पाउनु भएको थियो
हजुर, बिच गल्लीमा प्रायः प्रायः उनी हजुर।
है। अनि आज कस्तो भइरहेको?
आज त एकदमै धेरै कम्ती देखिरहेको छु यहाँनिर है। अस्ति शुक्रबार फ्राइडे आएको थिएँ म, त्यति बेला त यहाँनिर मान्छे एकदमै उयो थियो, ठोकिने एकदमै त्यो सामानहरू लगेर जाँदाखेरि पनि पुरा उयो थियो है, ठोकिरहने त्यो खुट्टा हाल्ने पनि त्यस्तो खालको थियो। तर आजदेखि चाहिँ एउटा प्रशासनले या उसले गर्दाखेरि व्यवस्था राम्रो छ है। यतिमा त हामीलाई पनि यसो अब सागसब्जीहरू गर्नु हिँड्नु पनि सुविधा, त्यही कारणले अब यहाँ हेर्नुहोस् यहाँनिर मास्क आफ्नो एउटा प्रोटेक्सनको लागि हजुर, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेछ हजुर।
एकदमै राम्रो, आफ्नो ग्लोभ्स पनि लगाएर आउनु आज सेफ फिल गर्नुभएको
एकदम एकदमै हजुर।
आज एकदम ठिक छ।
ठिक छ है, भिडभाड पनि छैन।
हजुर, भिडभाड त्यति छैन।
अच्छा, हिजोसम्म कस्तो फिल भइरहेको छ हिजो?
हिजो मैले त एक हप्ता भयो नखोलेको, आजदेखि खोलेको।
हजुर हजुर, ए अच्छा अच्छा हजुर। अनि आज चाहिँ कस्तो लागिरहेछ तपाईँ?
हजुर, अहिले जुन अब प्रशासनले जुन यो एउटा नियम बनाएको छ, यो चाहिँ एकदमै राम्रो हो।
हजुर हजुर
किनभने अब अहिले यहाँ लकडाउन चल्दैछ होइन, तर पनि अब यहाँ ग्यादरिङ ज्यादा भइरहेको थियो, तर जुन चाहिँ अहिले इनिसिएटिभ लिएको छ यहाँ लोकल एडमिनिस्ट्रेसनले मिलेर, त्यो चाहिँ एकदमै राम्रो।
हजुर, घरमा बुढिया नानी छुटी जान्छ राजबाडी।
अनि कहाँ बस्नुहुन्छ तपाईँ घर? राजबाडी। अनि तपाईँको यो आय स्रोत यो पेपर बेचेरै घर चलाउनुहुन्छ? अनि अस्तितिर त पेपर थिएन है, अनि कसरी घर चलाउनु भयो?
हजुर,
घर कसरी चलाउनु भयो अस्तितिर?
घर त अब जसो तसो चलिरहेको छ हो, गरिरहेको छु, धेरै वर्ष पनि भयो।
हजुर हजुर ओके। पेपर बेच्नु भएको कति वर्ष भयो?
हजुर, 27 वर्ष।
27 वर्ष भयो है।
हजुर,
ए, अन्त यो कहिलेदेखि आयो पेपर दाजु?
यो हिजोदेखि आएको छ।
हिजोदेखि आयो।
हजुर, अलिअलि हुँदैछ।
अहिले बिक्री हुँदैछ?
अस्तिको तुलना र आजको तुलनामा चाहिँ कस्तो लाग्यो भनेपछि चाहिँ अलिक
सेफ फिल गर्नु।
सेफ फिल गर्नु लाग्यो, किनकि यो डिस्टेन्स राख्नु नै सेफ हुनु हो, आफू पनि बाँच्नु हो, अरूलाई पनि बचाउनु हो। यो नै मान्छेको स्वभाव भयो भने चाहिँ मान्छेलाई सेफ भएर आफ्नो मान्छेहरू बाँच्न सक्छ।
एकदम राम्रो लाग्यो। यो चाहिँ पहिला नै गर्नुपर्ने हामीले चाहिँ, एकदम राम्रो भएको छ अहिले चाहिँ, एकदम ठिकै छ, डिसिप्लिन छ, मान्छे पनि एकदम राम्रो।
हजुर हजुर हजुर।
हामीले गोलो चक्कर बनाएको छ, त्यहीँ बसेर सौदा लिँदैछ।
अनि हिजोसम्ममा कस्तो थियो यहाँको स्थिति?
हिजोसम्म अलिकति गिजी गिजी त थियो, किन एकदमै मान्छेहरू नबुझे जस्तो र पनि हामीले डिस्टेन्स चाहिँ गरिरहेको थियो।
हजुर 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 हजुर।
पहिलाभन्दा चाहिँ अझ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अनि आज यो जुन प्रकारले यहाँको अब एडमिनिस्ट्रेसनहरू सबै मिलेर एउटा पहल चाल्यो है, कस्तो लाग्यो तपाईँलाई यो?
आहा, एकदम राम्रो, दामी, मजा, एकदम खुसी, सेफ छ।
खुसी हुनुहुन्छ? सेफ फिल गर्नुभएको
हामी पनि पहिला पहिला हाम्रो लागि गरेको त यिनीहरूले, आफैको लागि गरेको होइन, हाम्रो लागि गरेको, एकदम राम्रो छ यो चाहिँ।
छ? सुविधा छ आज?
हजुर दाजु, एकदमै सुविधा छ अहिले चाहिँ।
योभन्दा अगाडि पनि आउनुभएको थियो, त्यति बेला कस्तो हुन्थ्यो बहिनी?
हजुर दाजु, त्यति बेला धेरै प्रब्लमै थियो दाजु है हामीलाई, अहिले चाहिँ तर एकदमै राम्रो भइरहेको छ।
त्यति बेला भिडभाड।
हजुर हजुर दाजु, एकदमै सेफ।
अनि आज सेफ फिल गर्नु हुँदैछ? कस्तो लाग्यो यो पहल तपाईँहरूलाई?
तपाईँहरूको यो चाहिँ एकदमै राम्रो लाग्यो दाजु।
हजुर हजुर। अनि अरूलाई पनि के भन्न चाहनुहुन्छ यो डिस्टेन्स मेन्टेन सम्बन्धी?
यो चाहिँ अब एकदमै राम्रो हो, यो चाहिँ हाम्रो लागि राम्रो हो नि दाजु, यो चाहिँ सबैको लागि नै राम्रो हो।
त्यति बेला कस्तो भिडभाड पाउनुहुन्थ्यो?
पुरा भिड थियो।
हजुर हजुर। अनि आज जुन चाहिँ यो प्रशासनले एउटा लाइन मेन्टेन गरिरहेछ, कस्तो फिल गर्नुहुँदैछ?
हजुर, एकदम खुसी लागेको छ।
अब हामी फेरि एकचोटि यहाँनिर जी बिल्डिङमा हामी गइरहेको छौँ। यहाँनिर सागसब्जी पातहरू पनि बिक्री हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। सधैँ यो बाटोहरू, यो दोकानहरू धेरै भिडभाड हुन्थ्यो, तर आज अलिकति खुल्ला हामीले पनि महसुस गरिरहेका छौँ। यहाँनिर हामीले खाली खाली देखिरहेका छौँ। हामी यहाँसँग पनि केही बुझौँ।
हजुर, मेरो सुजाता तामाङ।
हजुर, तपाईँले यहाँ दोकान गर्नुभएको कति वर्ष भयो
मैले अब म 52 वर्ष पुगेँ, 20 वर्षदेखि गरेको, 20 वर्षदेखिको गरेको।
है? हजुर, अनि आज कस्तो छ त बजारको भिडभाडहरू आज?
आजको चाहिँ निकै ठिकै छ, किनभने तपाईँहरूले एकदमै राम्रो लाग्यो।
ठिकै छ। कस्तो लाग्यो तपाईँलाई आज? हजुर, योभन्दा अगाडि कस्तो थियो यहाँ भिडभाड?
तर अब योभन्दा अगाडि चाहिँ हिजो त बिहिबार भइहाल्यो, अस्तिको दिन चाहिँ अलिक भिडभाड थियो, हामीलाई पनि अति बिस्वाद लागिरहेको थियो है।
हजुर, अस्तितिर
यो हुनुभन्दा चाहिँ बरु हामीलाई एकैचोटि 15 दिनसम्म लक गरेको भए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, तर तपाईँहरूले आज यसरी अलिकति उ गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
एकदम राम्रो छ, एकदम खाली राम्रो पनि भयो।
आज कतिको खाली देख्नु? हजुर,
कतिवटा कुरोबाट मान्छे बाँच्यो, सुविधा भयो यसले है, धेरै राम्रो हो।
अनि हामीले तपाईँहरूको देख्यौँ, तपाईँहरूको झन् यहाँ एकदमै नजिकमा छ है।
हजुर एकदम,
अब गाहकी आउँदाखेरि एकदमै यहाँ ढाँसिएर एकदमै खाजाखाज हुन्थ्यो होला है, तर आज यहाँ फरक देख्नु हुँदैछ, कस्तो लागिरहेको छ?
हजुर हजुर, एकदम राम्रो देख्दैछु, एकदम राम्रो छ, खुसी छ, एकदम सेफ्टी छ।
सेफ फिल गर्नु हुँदैछ?
यो ठुलो टोयलेट जुन चाहिँ मेन ट्राफिक छ तपाईँहरूलाई थाहा छ, घुम स्ट्यान्ड, त्यसको अगाडिपट्टि छौँ। अनि आजदेखि तपाईँहरू जति पनि सौदापात गर्न आउनुहुन्छ तपाईँहरूको निम्ति एन्ट्री पोइन्ट यहाँ राखिएको छ। अनि हामीले देखिरहेको छौँ कि पुलिसकर्मीहरू यसरी नै बिहानदेखि उहाँहरू खटिरहनु भएको छ। अनि तपाईँहरू एन्ट्री हुनु अघि तपाईँहरूलाई यहाँ सानो एउटा तपाईँहरूको ज्वरो के कस्तो छ त्यो जाँच गरेर भित्र हाल्ने काम पनि सुरु भइसकेको छ। र हामीले देखिरहेको छौँ कि आज सबै दार्जिलिङवासीहरू आफूले आफूलाई यो सोसियल डिस्टेन्स मेन्टेनलाई पालन गर्दै अनि लकडाउनको पालन गर्दै उहाँहरू आज सबैजना यहाँ लाइनमा हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ जुन चाहिँ ओह्रालो यो भानुभक्त स्कुल शनि मन्दिर जाने ओह्रालो छ, यहाँबाट चाहिँ लाइन लगाइन्छ यसरी। अनि यहाँ सर्कल बनाइएको छ र जतिले पनि आफ्नो आफ्नो सौदाहरू लिन आउनुहुन्छ तपाईँहरूको निम्ति यो एउटा सर्कल बनाइएको छ। अनि तपाईँहरू यहाँ आएर आफ्नो आफ्नो पालोसँगले यहाँभित्र तपाईँहरू पसिरहनु भइरहेको छ, यो देख्नु हुँदैछ तपाईँहरूले। अनि यहाँ देख्नु हुँदैछ कि हाम्रा पुलिस अफिसर्सहरू अनि यहाँ पुलिस डिपार्टमेन्टकाहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ। अनि यहाँ भलिन्टियर्सहरू पनि छ, युथहरू पनि यसरी अघि आएर यो काममा सहयोग गरिदिइरहनु भएको छ। अनि अर्को कुरो तपाईँलाई बताउन चाहन्छु, जति पनि बजार आउनुहुन्छ मास्क is very important. अहिले पुलिस प्रशासनले के गर्नुभएको छ, तपाईँहरूको यदि मास्क बिना तपाईँहरू बजार आउनुभयो भने न त तपाईँहरूले सौदापात पाउनुहुन्छ न रासन पाउनुहुनेछ, तपाईँहरूलाई एरेस्ट पनि गरिरहेको छ। त्यसैले मास्क is very important. अनि मास्क लगाएर तपाईँहरू आइदिने पनि तपाईँहरूलाई विशेष हामी हिमाली च्यानल पनि एउटा आग्रह गर्न चाहन्छौँ। अनि हिजोको तुलनामा आज बजार धेरै खाली देखिरहेको छौँ। अनि तपाईँलाई म यहाँ यो चिया दोकानको लाइन पनि देखाउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एरो पनि लगाइएको छ, यहाँबाट एक्जिट पोइन्ट यहाँ देखाइएको छ। अनि हिजोको तुलनामा आज धेरै खाली अनि धेरै सफा पनि आज हामीले देखिरहेको छौँ। अनि दार्जिलिङ नगरपालिकाका कर्मचारीहरू दिनरात खटिरहेको छ र सबै खटिरहेको छ। अनि यहाँ धेरै हामीले देखेका छौँ। र आउनुहोस्, हामी यहाँनिर एकजना हाम्रा दोकाने भाइ हुनुहुन्छ। भाइ नमस्कार भाइ, भाइको शुभ नाम?
मेरो नाम कृष्ण।
कृष्ण भाइ, कहाँ बस्नुहुन्छ?
हजुर, मङ्गलपुरी।
मङ्गलपुरी। तपाईँको यहाँ दोकान छ होइन?
हजुर, दोकान छ। हजुर, सब्जी।
के दोकान छ तपाईँको? सब्जी दोकान।
हजुर, बहुत निकै।
अच्छा, हिजोको तुलना र आजको तुलनामा के
त्यसमा त 100मा 95% बेच आज।
एकदमै है। अनि कस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन, यो ठिक छ, राम्रो छ दाजु, राम्रो छ।
राम्रो छ है। अनि हिजोसम्म तपाईँहरूलाई अलिकति डर पनि थियो होइन, कसैबाट भाइरस सर्छ कि भनेर।
हजुर, डर पनि थियो। हजुर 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 हजुर
अब मान्छेहरूले त्यो सोसियल डिस्टेन्स पनि पालन गरेको थिएन।
हजुर
हामीले देख्यौँ हिजो बिच गल्ली टन्नै भरेको थियो, तर आज एकदमै कम्ती छ।
हजुर हजुर हजुर, एकदम राम्रो छ दाजु यो त्यो।
हजुर, अहिले सेफ फिल गर्नुहुँदैछ?
हजुर, जुन चाहिँ अहिले जुन चाहिँ काम गऱ्यो नि यिनीहरूले, यो काम चाहिँ एकदम राम्रो काम गर्यो।
मेरो निर्बहादुर घिसिङ, नरबहादुर घिसिङ।
यहाँ कहिलेदेखि हुनुहुन्छ?
म अहिले 5-6 महिना भयो।
अच्छा है। अनि यो जुन चाहिँ तपाईँहरूको यो टोइलेट चलाइरहनु भएको छ तपाईँहरूले है, कतिजना हुनुहुन्छ यसमा?
हजुर, हाम्रो दुईजना छौँ।
दुईजना। अनि तपाईँहरूको मुख्य आय स्रोत यही हो।
हजुर,
अनि दिनमा कति कमाइ हुन्छ तपाईँहरूको?
दिनमा अब अहिले त छैन, भोलि चाहिँ 10-15 सौ हुन्छ।
अरू बेला चाहिँ 10-15 सौ हुन्छ।
हजुर, 1500 हुन्छ।
अनि त्यहाँबाट अरू खर्चहरू के के छ तपाईँहरूको?
खर्च त पानीको खर्च, पानी खर्च, यता गर्नेहरूको अलिअलि पैसा दिनुपऱ्यो, सफा गर्नेको पैसा दिनुपऱ्यो, त्यस्तै हो।
हजुर हजुर। अनि सबैलाई दिएर कति जस्तो बाँचिन्छ तपाईँहरूको
हाम्रो 200-300 त्यसै बाँच्छ।
दिनमा?
हजुर हजुर हजुर।
त्यसले नै घर परिवार चलाउनुहुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
म रोकोटमा।
रकुट बस्नुहुन्छ है। अहिले त त्यो कम्ती छ होला तपाईँहरूको अहिले त मान्छेहरू है।
कम्ती अहिले त छैन। हजुर,
अहिले चाहिँ कति जस्तो तपाईँको आम्दानी हुँदैछ?
अहिले त 50-60 रुपियाँ त्यस्तै बाँच्छ।
खालि त्यति?
हजुर,
अहिले घरमा को को परिवार हुनुहुन्छ?
घरमा 4-5 जना छ।
5जना परिवार है।
हजुर
मतलब तपाईँको मुख्य आय स्रोत यसबाट नै चल्दैछ।
हजुर हजुर।
अस्ति म 2-3 पल्ट त आएँ यहाँनिर, तर अब त्यति सोसल डिस्टेन्स र त्यो सेनिटाइजर भन्नेको त त्यति मान्छेले उयो नै गरेको जस्तो लागेन है। र आज चाहिँ अब अलिकति एउटा पुलिस यहाँको विभाग, पुलिस विभाग र यहाँ मिडियाहरू भयो, यहाँको अब लोकल उयोहरूले अलिकति राम्रो सोसल डिस्टेन्सहरू लिएर राम्रो प्रावधान गरेछ र यसरी नै गयोस् अलिक लामो।
यो कस्तो लाग्यो आजको यो?
आजको राम्रो लाग्यो। आजको अब यो यहाँ हाम्रो प्रशासनले अब यो सोसल डिस्टेन्सको बारेमा अब मान्छेहरूलाई अवगत गराएर अहिले त अलिकति धेरै मान्छेहरूलाई अब कन्सियस आएछ है मान्छेको उयसमा, र यसरी नै बितोस् राम्रोसँगले। अब यसरी नै अब बिमारीदेखि त अब सबै बाँच्नुको लागि चाहिँ अब यही सोसल डिस्टेन्स चाहिँ सबसे ठुलो दबाई नै यही हो अब हो। यही सोसल डिस्टेन्स चाहिँ अब राम्रो गरियोस्, राम्रो उयो गरोस् मान्छेले र अब सेनिटाइजरहरू लगाएर अब दोकानहरूमा नि ज्यादा भिडभाड नगरिदियोस्, त्यति नै छ अब मेरो।
बहुत फरक छ आज, डिसिप्लिन पुरै बढेको छ आज हो। कस्टमरहरू पनि सेनिटाइजर युज गर्दै हाम्रोबाट।
ओके, अहिले के के यो सेनिटाइज पनि गर्नुहुँदैछ?
हजुर हजुर,
हामीले देखा सेनिटाइजर पनि युज
जो कस्टमर आउनुहुँदैछ सबलाई युज गराउँदै गर्नु पऱ्यो हो, त्यस्तो डिसिप्लिन आज पुरा।
कस्टमर आउँदाखेरि चाहिँ यो हातमा दिनु।
हजुर हजुर, त्यहीँ डिलिङ गर्दैछ हामी।
हजुर, फर्स्ट अफ अल हातमा दिएर त्यहाँबाट कानुनी हिसाबमा हामी हिँडिरहेका छौँ। त्यस्तो पहिला जस्तो अब छैन, एकैचोटिमा 5जना 6जना आयो, मोनोपोली गरेको जस्तो छैन, एकदमै डिसिप्लिनमा हिँड्दैछ हामी पनि।
ओके, कतिको डिस्टेन्समा राख्नु हुँदैछ गाहकीहरूलाई?
गाहकी कमसेकम 5 मिटर यतासम्म चाहिँ हामीले राख्दैछ, सिङ्गल सिङ्गल कस्टमर एटेन्ड गर्दैछ हामीले।
उनीहरूलाई पनि सेनिटाइज, आफ्नो पनि हातमा सेनिटाइज लगाउनु।
हजुर हजुर, फर्स्ट हामीले सेनिटाइज दिँदैछ, त्यहाँबाट हात वास ह्यान्ड वास गरेर चाहिँ कस्टमर डिल गर्दैछ हामीले।
शरण परियार।
सरेनजी, यो तपाईँले जुन चाहिँ एन्ट्री गर्नुहुँदैछ नि अहिले, यो चाहिँ के गर्नुभएको अहिले?
हजुर, यो चाहिँ तपाईँको आज कति गाडी गयो बजार होइन, कति एन्ट्री हुँदैछ, कतिजना मान्छे छ गाडीमा, हामीले 1+2 खालि हाल्दैछ अहिले होइन।
अब कुन गाडीमा चाहिँ 1+2 हाल्नुहुँदैछ?
तपाईँको हस्पिटलको होस् होइन, हस्पिटल बिमारी, अब बिमारीसँग चाहिँ खालि 1+1 खालि जान्छ। त्यसको लागि चाहिँ हामीले यो अहिले गाडीको नम्बरहरू उठाउँदैछ।
गाडी नम्बर, फोन नम्बर पनि यो चाहिँ डेली गर्नु।
हजुर, फोन नम्बर, कन्ट्याक्ट नम्बर हजुर डेली हुँदैछ।
हजुर, यो बेलुका कति बेलासम्म ड्युटी हुँदैछ तपाईँको?
बेलुका हाम्रो 8 बजीसम्म हुँदैछ।
राति, बिहान चाहिँ
हजुर, बिहान चाहिँ 7 बजीदेखिको।
हामी ड्युटीमा तपाईँको 9 जना जस्तो छ हामी। हजुर, अस्ति तपाईँको हिजोदेखिको लिएर जुन चाहिँ हाम्रो टाउन एसपी सरले भन्नुभएको थियो त्यो आधारमा तपाईँको मोटामोटी अस्ति जुन तुलनादेखि लिएर चाहिँ मोटामोटी 50% नै घटेको छ। र आज हामीले बिहान 7 बजीदेखिकै नाका चेकिङ गर्दैछ यहाँनिर। यहाँ धेरै मान्छेहरू अवेर भइसकेको छ। अहिले मान्छेहरू गाडीमा तपाईँको मिनिमम 1जना 2जना म्याक्सिमम् भने ठुलो गाडीमा तपाईँको 3जना आउँदैछ, त्योभन्दा बेसी आएको छैन। र तपाईँको जति पनि अननेसेसरी दार्जिलिङ टाउनभित्र प्रवेश हुँदैछ उनीहरूलाई हामी यहीँबाट रिटर्न गर्दैछ। कसैको केही काम त्यस्तो छ भने गाउँमा काम भइहाल्छ र बाद बाँकी हामी यहाँबाट उनीहरूलाई रिटर्न गर्दैछ।
मतलब इम्पोर्टेन्ट काम हुनेलाई मात्रै यहाँबाट एन्ट्री।
इनपुट चाहिँ हस्पिटल तपाईँको भयो, कसैको त्यस्तै अब इम्पोर्टेन्ट काम छ उनीहरूलाई चाहिँ हामी यहाँबाट चाहिँ अलाउ गर्दैछ, बाद बाँकी यहाँबाटै रिटर्न गर्दैछ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि जति पनि टाउनमा तपाईँको एन्ट्री हुँदैछ उनीहरूको हामी यहाँनिर गाडीको नम्बर, मान्छेको डिटेल्स, फोन नम्बर यो सबै हामीले चाहिँ अहिले मेन्सन गरेर उनीहरूलाई अलाउ गर्दैछ।
यो चाहिँ के को लागि हो?
यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अब हिजो र आजमा कम्पेरिजन कति छ वा कसैलाई के प्रब्लम पऱ्यो भने हामीले त्यसको लागि चाहिँ कन्ट्याक्ट नम्बर डिटेल्सहरू लिइरहेको छ हामीले।
तर हामीले यो एउटा देख्दछौँ कि एकदमै गाडी चाहिँ तपाईँको यो रुटमा, यो सिंहमारी रुटमा गाडी चाहिँ एकदमै प्रशस्त मात्रामा चलिदिनु रहेको छ कि।
हजुर, अब के छ भन्दाखेरि तपाईँको म्याक्सिममै अहिले तपाईँको कमान बस्तीको यो त डल्लो भेग, लेबोङ भेग भयो, तपाईँ सिङ्ला भेग भयो, टक्कर भेग भयो, यहाँका मान्छेहरूको तपाईँहरूको मोटामोटी मतलब रासिन पानी, कसैको हस्पिटल अहिले हामीले हेऱ्यौँ चेक गऱ्यौँ म्याक्सिमम् तपाईँको हस्पिटल जाँदैछ, दबाईको लागि जाँदैछ, अनि तपाईँको कसैको ब्याङ्कको छ, कसै ड्युटीको छ, अब उनीहरूलाई त हामी अलाउ गर्नै पऱ्यो, बाद बाँकी चाहिँ हामी उनीहरूलाई अलाउ गरेको छैन। र हिजो हेरी चाहिँ आज चाहिँ धेरै कम्ती नै छ।
अच्छा, त्यो ठुलो गाडीमा चाहिँ कति एलाउ गर्नुहुँदैछ बिहान?
तब हाम्रो के छ भन्दाखेरि तपाईँको एलएमभी मतलब लाइट मोटर भेहिकल जस्तै कि तपाईँको टाटा सुमोमा हामीले 1+3 मतलब 3जनादेखि 4जना त्योभन्दा बेसी चाहिँ दिँदै एलाउ गरेको छैन। सानो सानो गाडीमा तपाईँको 2जना मात्रै, ड्राइभरसँग 2जना। अन्त बाइकतिर हामी हेर्दैछ, बाइकमा तपाईँको एकजना बाइक राइडर भइहाल्यो, त्यस्तै खालके अब कोही अब त्यस्तै खालके अब प्रब्लममा छ भने हिँड्नु सक्दैन, कोही जानैपर्छ भने चाहिँ उनीहरूलाई चाहिँ हामीले एकजना चाहिँ पिलाउनु चाहिँ। हजुर, म तपाईँहरूको मिडियाको तर्फबाट भन्न चाहन्छु कि अझै पनि तपाईँहरूको हातमा समय छ र काइन्डली तपाईँहरूलाई म दुई हात जोडेर भन्छु कि तपाईँहरूले अलिकति घरमै तपाईँहरू क्वारेन्टाइन बसिदिनुहोस्। तपाईँको आफ्नो परिवारलाई तपाईँ आफै सेभ गर्नु सक्नुहुन्छ, तपाईँहरूको हातमै छ। र तपाईँहरू अथवा कुनै यस्तै इमर्जेन्सी काम पऱ्यो भने तपाईँहरू आफ्नो मास्कहरू युज गर्नुहोस्। त्यति नै म भन्न चाहन्छु कि अझै तपाईँहरूले अझै तपाईँहरूकै हातमा छ जे गर्नु छ, यति नै म तपाईँहरूको मिडियाको तर्फबाट भन्न चाहन्छु।
इधर से पीछे से देखो कहीं घुसने का जगह है कि बंद है?
त्यो कुरा होइन, होइन सुन्नु, आज त्यो कारणले गर्दा यो सब
इधर से तो लोग घुस सकते हैं, नहीं घुस सकते हैं। भिड नगर्नु, भिड
नमस्कार सर।
क्या भाई ठीक है, ज्यादा भीड़ तो नहीं हुआ होगा ना?
नहीं sir, good morning sir.
होगा एक्सपेरिमेंट का भी ये फर्स्ट फेज ही है। सब्जी मंडी वगैरह में आप लोगों ने देख ही लिया होगा, जो कल की तरह जो क्लस्टर्ड भीड़ होती थी वो आज भीड़ नहीं है। और ऑलरेडी हम सुबह से कई शॉपकीपर्स को भी प्रोसिक्यूट कर चुके हैं जिनकी दुकान के सामने भीड़ पाई गई है। तो ये सिस्टम एस्टेब्लिश होने के बाद then we'll move on to the street कि सड़क पे जो भीड़ भाड़ हो रही है उसका आप क्या कर सकते हैं उसके बारे में भी सोच सकते
सर, यो जतिजना बिहानदेखि पकडा परेको छ सर, उनीहरूलाई सेक्सन के लगाएको छ सर?
हैं। सेक्शन उनका 51B of Disaster Management Act along with 188 of IPC।
हजुर, स्क्रिनिङ टेस्ट हुँदैछ यहाँ होइन, जति पनि आउँदैछ बिहानदेखि होइन, कति अराउन्ड त थाहा छैन, तर बिहान 6:30देखि अहिलेसम्म कन्टिन्यू हुँदैछ। अराउन्ड कति 98 पोइन्ट यहाँदेखि चाहिँ फ्यारेनहाइटको उयो हिसाबमा छ होइन, त्यो भएर 98 पोइन्ट हुनुपर्छ, म्याक्सिमम् 84, 85हरूसम्म आउँदैछ। हजुर हजुर, त्यहाँदेखि ज्यादालाई त पस्नु दिएको छैन हामी, केही भएको छैन।
त्योभन्दा ज्यादा छ भने चाहिँ
हजुर।
हजुर, अलिक कम्ती नै फिल लाग्यो।
हजुर हजुर।
हजुर, हिजो अलिक भिडभाडै थियो, आज हजुर सेफ फिल लाग्यो।
अनि हिजोसम्म कस्तो पाउनु हुँदै थियो? हजुर, आज सेफ फिल गर्नुभयो? कति बजी आउनुभयो बिहान?
अहिले भर्खरै आएको, आधी घन्टा अगाडि।
सबै सक्नुभयो?
हजुर, सकेँ।
आज हिजोको तुलनामा आज धेरै बजार कम्ती भइरहेको छ, भिडभाड पनि हामीले यो महसुस पनि गऱ्यौँ। अनि विशेष गरी पुलिस डिपार्टमेन्टले सक्रिय रूपले आफ्नो ड्युटीहरू पनि निभाइरहनु भएको छ। यहाँ हामी समक्ष म्याम हुनुहुन्छ। म्याम नमस्कार।
नमस्कार।
म्याम, बिहान कति बजीदेखि आउनुभयो तपाईँहरू?
हामी 6:30देखि पोस्ट होल्ड गरेको। हजुर।
म्याम, यहाँ कस्तो प्रकारले अहिले मान्छेहरूले यो अनुशासन भएर नै पालन गरिरहेको छ?
अझ कति खुसी छ, प्रायः खुसी नै हुनुहुन्छ, माने उनीहरूलाई केही छैन, किनभने उनीहरूलाई त योसँग उयो फ्री हुनु छ नि त है, त्यसले गर्दा ठिकै छ, मानिरहेको छ सबैले। हजुर, अहिले एकदमै राम्रो भइरहेछ, हामीलाई पनि राम्रो लाग्यो। डेली भिड देख्दा हामीलाई पनि कस्तो लाग्थ्यो है, आज हामीले यस्तो इनिसिएटिभ लियो, एकदमै राम्रो भइरहेको छ, पब्लिक पनि खुसी नै छ। तपाईँहरू सबैजनाले मेन्टेन गरिदिनुहोस् है, हामीले त भन्नु मात्रै सक्छ, तर तपाईँहरूले नै अब यसलाई पालन गर्नु पऱ्यो नि त है। हामी तर पनि दोकान दोकान गएर त भन्दैछौँ सबैलाई।